आज बिहानदेखि दिनभरिसम्म आज सिंहदरबारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा सुन्न पनि लाजै मर्दो र हाँस उठ्दो काम आज भएको छ। यहाँहरूले सामाजिक सञ्जालमा, विभिन्न सामाजिक सञ्जालमा देखिसक्नु भएको छ ताकि जो व्यक्ति हुनुहुन्छ रासोपा लगायत सांसदमा अरू सांसदहरूको गल्ती कमी कमजोरी रामहरि खतिवडा आज उहाँले यस्तो काम गर्नुभयो, दुई चारजना नेताहरूलाई त दुई चारजना सांसदहरूलाई झुकाउनु हुन्थ्यो, आज सबै सांसदहरूलाई आज उहाँले के गर्नुभयो, भरम छरिदिनु भएको छ, झुकाइदिनु भएको छ। उहाँ भनेको यस्तो व्यक्ति हुनुहुन्छ, अहिले उहाँ भनेको चाहिँ राज्य व्यवस्था सुशासन समितिको अहिले उहाँ संयोजक पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। अब यस्तो राज्य व्यवस्था सुशासन समिति बनाउने ठाउँमा आज उहाँले के गर्नुभयो, सुशासन बनाउने ठाउँमा कुशासन गरेर उहाँले के गर्नुभयो, भित्री भित्री उहाँले चाहिँ राज्य व्यवस्था सुशासन समितिमा उहाँले विभिन्न प्रोपागन्डा मचाउनु भएको छ। र धेरैजना व्यक्तिहरूले, धेरैजना सांसदहरूले, सुशासन समितिका सदस्यहरूले उहाँहरूले भन्नुभएको छ उहाँको राजीनामा जसरी पनि दिनुपर्छ, राजीनामा हुनैपर्छ भनेर भनिराख्नु भएको अवस्था छ। यहाँहरूलाई यो हामी थोरै क्लिप पनि देखाउँछौँ।
नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
अब अहिले संसदमा लिइएको छ जुन नीति लिइएको छ, सुशासन समितिबाट लिइएको छ, कुलिङ पिरियड भन्ने चाहिँ एउटा व्यवस्था ल्याउनका लागि राखिएको छ। यो भनेको चाहिँ कसको लागि हो भनेको जो सरकारी कर्मचारी हुनुहुन्छ, निजामती कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको लागि लिइएको यो नीति हो। यो नीति चाहिँ यस्तो छ कि उहाँहरूले अब अवकाश भए पछाडि, राजीनामा दिए पछाडि 2 वर्षसम्म उहाँहरूले कुनै पनि सरकारी काम कार्यमा भाग लिन पाउने नपाउने भन्ने सम्बन्धीको यो एउटा नीति हो, नियम हो। यो ल्याउनको लागिलाई यो सुशासन समितिले अहिले पारित गरिएको अवस्था छ, पारित गरिसकेको अवस्था छ। यसको लागि चाहिँ के भनेको छ भने यहाँनिर संसदलाई नै झुक्क्याएर निजामती विवेक घुसियो वरिष्ठ सचिवहरूका स्वार्थ समिति सभापति रामप्रसाद खतिवडा, रामहरि खतिवडाकै मिलिमतमा हेरफेर भनिएको छ। अब उहाँलाई नै इङ्गित गरेर भनेको छ, उहाँकै हेरफेरमा। अब यहाँनिर सांसदहरूले भन्नुभएको छ, सुशासन समितिका जति पनि सदस्यहरूले भन्नुभएको छ, यहाँनिर निर्णय गर्ने एउटा, निर्णय गरेर लाने एउटा, उहाँ लगेर उहाँले पारित गरेर ल्याउने अर्को, यो किन यस्तो भइरहेको छ? जसरी भए पनि उहाँलाई निलम्बन गर्नुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। यसरी दिनधाडै रात पार्न पाइँदैन भनिएको छ।
यो चाहिँ जघन्य अपराध हो हैन, किनभने यो हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं म दलको प्रमुख सचेतकबाट सभामुखसँग यो माग पनि गर्न चाहन्छु, यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले, किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ, छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ।
सुशासनका नीति नियमहरू बनाइन्छ, राज्य व्यवस्था नियमहरू बनाइन्छ, त्यहाँनिर जाने व्यक्तिहरू कोही पनि अभिज्ञ त थिएन होला, विज्ञ विज्ञ नै व्यक्ति हुनुहुन्छ। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई उहाँले बोरामा हाल्न आज भ्याउनु भएको छ। दिउँसो दिउँसो रात पार्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दिनधारै यहाँनिर रात पारिएको अवस्था छ। जनताहरूलाई त पार्थे पार्थे, तर आज सांसदहरूलाई नै उहाँले के गर्नुभयो, बोरामा हाल्नुभयो। सांसदहरूलाई नै उहाँलाई आज अन्धकार पार्नुभयो, दिउँसै अन्धकार पार्नुभएको छ। र यहाँनिर सबैजना राज्य सुशासन समितिको समितिमा हुनुहुन्छ, उहाँहरू सबै असन्तुष्टि हुनुहुन्छ। ठुल्ठुलो शीर्ष शीर्ष नेताहरू असन्तुष्टिमा हुनुहुन्छ। सबै काङ्ग्रेसका नेताहरूले पनि उहाँलाई विरोध गरिराख्नु भएको छ, सबैले उहाँलाई विरोध गरिराख्नु भएको छ, चौतर्फी घेराबन्दीमा परिराख्नु भएको छ।
कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ। मैले त भन्ने गरेको छु, यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
केही दिन अगाडि मात्रै उहाँले जो रासोपाका सांसदहरूलाई इङ्कित गरेर उहाँको अभिव्यक्ति दिएसँगै उहाँ विवादमा तान्नु भएको थियो। योभन्दा पहिला धेरै पहिला लामो समयदेखि उहाँ विवादै विवादमा आएको व्यक्ति हो, विवादै विवादमा हुनुहुन्छ। र पनि त्यति गर्दा गर्दा पनि अरूको कमी कमजोरी बोके खोजेर सांसदमा गएर भोक्रो सुक्कुन्जेल कराउने व्यक्ति, अरूलाई गल्ती देखाउने व्यक्ति आज दिनधारै आज उहाँ यसरी चौतर्फी घेराबन्दीमा पर्नु भएको छ। सबै सांसदहरूले झुकेर राख्नु भएको छ। किन यसो गर्दै हुनुहुन्छ? सांसदहरूले सबै छक्कै परेका छन्। हेर्दा पनि लाज मर्दो र हाँस उठ्ने कार्य आज कहाँ भएको छ? सिंहदरबारमा उहाँले गर्नुभएको छ। अब उहाँले राजीनामा मागिराख्नु भएको छ। उहाँले भन्नुभएको छ गल्ती छानबिन गरियोस्, गल्ती गर्यो भनेदेखि म राजीनामा दिन तयार छु, कारबाही भोग्न म तयार छु भनिराख्नु भएको छ खुलम खुला। अझै पनि उहाँले मैले गल्ती गरेको हो भनेर स्वीकार्नु भएको छ। हुन त कसैले पनि मैले गल्ती गरेको छु त कसैले पनि भन्दैन। गल्ती त जस्तो सुकै गल्ती गरे तापनि म निर्दोष छु, म दोषी छैन, मैले कुनै पनि गलत काम गरेको छैन त जसले पनि भन्छ नै। कसैले पनि मैले गलत गरेको छु त त्यो भन्दै भन्दै भन्दै,
सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा मुखा बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु।
तर आज अचम्मको कुरो यहाँले देख्न सक्नुहुन्छ, रवि लामिछानेको माथि खैरो खनेर लाग्ने व्यक्ति आज उहाँ आफै नै यसरी कृत्य जालझेल गरेर विवेक ल्याइराख्नु भएको छ। किन? कसको स्वार्थ पुरा गर्नको लागि ल्याउनु भयो त यो उहाँले यस्तो विवेक? सबै भनेको छ, सर्वस्पष्ट भएको छ। सबै सांसदहरू कुनै पनि सन्तुष्टि हुनुहुन्न उहाँको निम्ति। अब यस्तो व्यक्तिहरूलाई कारवाही हुन्छ कि हुँदैन? अरू अन्य दलको व्यक्ति भएदेखि त कारवाही हुन्थ्यो होला, तत्कालै राजीनामा दिन लगाइन्थ्यो होला। रवि लामिछाने भएदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू भएदेखि त अब उहाँ ठुलो दलको नेता हुनुहुन्छ, ठुलो दलको पार्टी, ठुलो पार्टीको उहाँ सांसद हुनुहुन्छ, अब उहाँलाई कारवाही हुन्छ हुँदैन? यहाँनिर यो थोरै क्लिप हेरौँ।
व्यवस्था समितिका 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति भएको थियो, तर सभापति रामहरि खतिवड़ाले विधेयक अन्त्य तर सभापति रामहरि खतिवड़ाले त्यो मसौदा कसैलाई पनि हेर्न दिएन भनेको छ। अन्तिममा गएर त्यो कसैलाई हेर्न नदिएर त्यो विधेयक त्यो मसौदा कसैलाई हेर्न नदिकन उहाँले के गर्नुभयो, कृत्य गरेर उहाँले त्यो मसौदाहरू थपेर उहाँले प्रतिनिधि सभामा पेश गर्नुभएको छ भनिएको छ। अब
विधेयक आइसकेपछि कि फुल समितिले कि उपसमितिले बसेर काम गर्छ। त्यो समिति उपसमितिले बनेर काम गरेको फुल समितिमा जान्छ अनि त्यो प्रतिवेदन के हेरफेर गर्नुपर्ने छ हेरफेर गर्ने हुन्छ। त्यसपछि त्यो प्रतिवेदन सांसदहरूले हेरेर त्यसपछि सभापतिले सही त्यो समितिको सभापतिले, अब समितिको अभिभावक हो है सभापति भनेको, उहाँले सही गरेर यता फुल हाउसमा पठाउँछ। फुल हाउसमा पनि दुईवटा प्रक्रिया हुन्छ है, यो नबिर्सिनु। पहिलो दिन टेबल हुन्छ, त्यो भनेको प्रतिवेदन चाहिँ मैले राखेँ है भनेर, त्यो भनेको सबै सांसदहरूलाई जानकारी दिएको हो, यो प्रतिवेदन तपाईँको पिजन होलमा आउँछ है भनेर। त्यो प्रतिवेदन आइसकेपछि त्यसमा छलफल हुन्छ होइन अर्को दिन है। यो दुईटा प्रक्रिया नबिर्सिनु होला। त्यो भनेको के हो भन्दाखेरि सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन, त्यो छुट छैन होइन। त्यसकारण यो जुन यो सभरेन्टी, एमपीको सभरेन्टीमाथि प्रहार भयो भन्ने त्यो एकदम ठुलो एक्युजेसन हो। त्यसलाई पुष्टि गर्नको लागि मैले आधार भेटाएको छैन। त्यो प्रतिवेदनको ठ्याक्क सही नै छ होइन। जुन तपाईँले कुलिङ अफ पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ।
यो के को लागि गर्नुभयो? यो गल्ती होइन? किन गर्दै हुनुहुन्छ? भनाइ छ नि हाम्रो नेपालीमा, अरूको ढाडमा जुम्रा कुदेको पनि देख्ने तर आफ्नो ढाडमा हात्ती कुदेको पनि नदेख्ने। यस्तो यस्तो गर्ने हो त, यस्तो यस्तो गरिराखेको अवस्था छ। तर अहिलेको अवस्थामा आएर यति सानो सानो गल्ती, सानो सानो कुराहरू त खोजी खोजी मान्छेहरूले बाहिर निकाल्छन् भनेदेखि अब यति विज्ञ विज्ञ बसेको व्यक्तिहरूको छेउमा उहाँले दिनधारे रात पार्नु भएको छ। यहाँहरूलाई यो थोरै यो क्लिप देखाउँ।
के थियो भने जुन बुँदा हामीले अब जो 82 को 4मा कुलिङ पिरियड 2 वर्ष लाउने भनेर हामीले एउटा सर्वसम्मतिले लगभग त्यो के भने अब त्यो सरकारको पनि सहमति, तिनटै मन्त्रीजी आएर पनि त्यसमा सहमति गर्नुभएको। ती मन्त्रीजीहरूको भनाइ के थियो भने माथि शीर्षहरूबाट पनि यही कुरा आएको छ भन्ने कुरा हामीले पास गरेर एउटा परिस्थिति हाम्रो तयार भएको थियो। आज त्यो के भने त्यसलाई जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेश गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरेर के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5 को कले काटेको अवस्था छ।
राज्य व्यवस्था सुशासन समितिको भनाइहरू त यहाँहरूले सबैले सुनिसक्नु भएको छ। अब के रामहरि खतिवड़ालाई के अब कारवाही होला त? कारवाहीको दायरामा ल्याउन सक्ला नि त, ल्याउला नि त? अब
प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झनुपर्छ यस बेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा, यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
अब यसलाई अन्तिम किनारामा नपुर्याइन्जेलसम्म कुनै पनि विधेयकहरू बन्दैन, कुनै पनि विधेयकहरू पास हुँदैन, त्यसमा हामी भाग लिने छैनौँ भनेर भनिराख्नु भएको छ। यहाँले सुन्नु, यो क्लिप यहाँहरूको लागि म राख्दछु।
यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा।
अब यस्तै गरेर काम गर्दै जाने हो भनेदेखि आफ्नो आशे पासे आफूलाई जसले चाहिँ सहज गराएको छ, आफूलाई चुनाव खर्च जसले दिएको छ त्यसकै मात्रै काम गर्ने हो त। देश र जनताको लागि काम गर्नुपर्छ भन्ने छैन, आफ्नो गोजी भर्ने आफ्नो खल्ती भर्ने मात्रै काम गर्ने हो त। विश्वासले बनाएको एउटा समितिको संयोजकले यसरी अनियमितता काम गर्न सक्छ हाम्रो नेपालमा। हेर्न सक्नुहुन्छ यहाँहरूले। हुन्छ, धन्यवाद छ, नमस्कार।